साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and welcome back to another brand new episode of Space Sambad. This is Marim Shah, your regular host. So as always, Saturday best episode मा यहाँलाई हार्दिक स्वागत छ। हामी आज स्याटरडे पनि एउटा नयाँ गेस्टका साथमा, एउटा नयाँ टपिकको साथमा हामी उपस्थित भएका छौँ। विशेष गरेर स्याटरडे बेस्ट एपिसोडमा हामी एन्टरटेनमेन्ट, कला, साहित्यसँग रिलेटेड कुराकानी गर्ने गर्दछौँ र आजको स्पेस संवादमा पनि हामी कलासँग रिलेटेड कुराकानी गर्नेछौँ। यानि कि आज हामी थिएटर एक्टको विषयमा चाहिँ कुराकानी गर्नेछौँ, नाटकको विषयमा लिएर आज हामी स्पेस संवादमा कुरा गर्नेछौँ। र हिजो भर्खर सम्पन्न भएको शिल्पी थिएटरमा सम्पन्न भएको अग्निचक्षु भन्ने नाटकको विषयमा आज हामी कुरा गर्नेछौँ। आज मसँग यसै नाटकका डिरेक्टर हुनुहुन्छ र हिजो मैले पनि त्यो एक्सपिरियन्स गर्न पाएँ, अझ भनौँ थ्रिलिङ एक्सपिरियन्स भन्छु म चाहिँ। थिएटरमा चाहिँ खासै त्यस्तो जाने बानी पनि नभएर अथवा त्यो अलिक कम हेरिने, यद्यपि यस्तो नाटक बन्नु र यस्तो नाटकको एक्सपिरियन्स लिन पाउनु I guess very big thing मेरो लागि पनि। र त्यो थ्रिलिङ एक्सपिरियन्स मैले हिजो शिल्पी थिएटरमा दिएँ। अलमोस्ट 1.5 आवरको त्यो एक्सपिरियन्सलाई पनि म आज पनि सेयर गर्नेछु। सँगसँगै अग्निचक्षुका डिरेक्टरसँग पनि आज हामी स्पेस संवादमा यो ओभरअल थिएटर जर्नी, नाटकको विषय र नेपालमा के छ अहिलेको पेरिफेरी भन्ने विषयमा स्पेस संवादमा हामी कुराकानी गर्नेछौँ। So without any further ado, please allow me to welcome director Jhaken BCG. यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते।
Thank you so much first of all for coming.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ हजुरको यो सोमा बोलाइदिनु भयो मेरो केही विचार राख्नको लागि, र स्पेसल धन्यवाद हिजो हाम्रो सो हेर्न आउनुभएको थियो।
हजुर, एकदमै रमाइलो भयो, त्यसको लागि यहाँलाई फेरि पनि धन्यवाद। यो त्यो हुन्छ नि, मैले अघि नै पनि भने एउटा थ्रिलिङ एक्सपिरियन्स हो मेरो लागि।
हजुर, thank you.
खासै त्यो नाटकमा चाहिँ हेरिने खालको मान्छे होइन म, यद्यपि त्यो नाटक हेरिसकेपछि एउटा छुट्टै खालको एक्सपिरियन्स, छुट्टै खालको अनुभव, छुट्टै खालको त्यो रेस्पेक्ट चाहिँ आएको छ मेरो मनमा स्पेसली चाहिँ अग्निचक्षुको लागि र त्यो सफलताको लागि यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि।
ए हजुर हजुर हजुर, thank you thank you thank you so much.
कस्तो भयो ओभरअल एक्सपिरियन्स सुनौँ न त।
एक्सपिरियन्स त वाउ नै भयो, लामो हाम्रो करिब 2-3 महिनाको अनुभवले बनेको नाटक हो र नाटक मञ्चन भइसकेपछि र हिजोको अन्तिम सोसम्मको अनुभव एकदम मिठो भएको छ, कुल भएको छ, आनन्द भएको छ।
हजुर हजुर, एकदमै ग्रान्ड पनि थियो त्यो सो चाहिँ।
लगभग इन्डिङसम्म आउँदा हामी एकदम ग्रान्डमै पुग्यौँ, राम्रो भयो।
हजुर, त्यो पर्सनल मैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ I think this is my second नाटक, योभन्दा अगाडि एउटा अर्को नाटक हेरेको थिएँ मैले शिल्पीमै, र हिजोको त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ कतिवटा ठाउँमा चाहिँ गुजबम्स आयो क्या मेरो पर्टिकुलरली होइन, म्युजिकदेखि लिएर लाइटिङदेखि लिएर त्यहाँको इच एन्ड एभ्री एक्टर होइन, सबै वाउ थियो कि मेरो लागि चाहिँ होइन।
हजुर, ए ए ए हजुर,
सो कसरी डिस्क्राइब गर्नुहुन्छ? म चाहिँ खासै त्यस्तो अनुभवी नभए पनि तपाईँको अनुभवमा चाहिँ ओभरअल अडियन्स भएर हेर्दा पनि र सँगसँगै डिरेक्टरको पाटोमा आउँदाखेरि पनि त्यो सबै डिस्क्रिप्सनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हजुर। अब एउटा अडियन्सको हिसाबमा प्लेको दृश्यहरूलाई तपाईँले हेरिरहँदा तपाईँमा त्यो किसिमको एउटा फिलिङ्स आउनु अथवा गुजबम आउनु, मलाई लाग्छ पक्कै पनि मैले डिजाइन गरिरहँदा बनिरहँदा यो सिनमा चाहिँ यस्तो हुनुपर्छ, अडियन्सलाई यस्तो हुनुपर्छ भनेर मैले साथीहरूलाई पनि सेयर गरिरहेको हुन्थेँ।
हजुर
त्यो नहुन पनि पाइ, तर यदि त्यो अवस्था सिर्जना भयो, हजुरले हेरिरहँदा त्यो किसिमको फिल भयो भने मलाई लाग्छ कतै न कतै हामीले त्यो गरिरहेको मेहनत चाहिँ दर्शकमा देखिएको हो जस्तो लाग्छ।
हजुर
एकदमै खुसी नै फिल हुन्छ। अब त्यो अरू कुनै कुनै छैन।
हजुर, हाउसफुल थियो हिजो पनि?
हाउसफुल नै थियो हिजो, सकेसम्म सिट पनि थिएन होला।
थिएन, पछाडि त I guess उभिएर बस्नु भएको थियो कतिपय।
त्यो बिचको प्यासेजमा बसिरहेको थिएँ, उभिरहेको थिएँ।
हजुर,
अरू आदि त फेरि फर्केर नै जानुभयो, हिजो धेरै मान्छे चाहिँ फर्केर नै जानुभयो।
ए ओके,
हिजोको त्यो एकदम यादगार सो नै हो। हामी निरन्तर गरिरहँदा सोहरू सबै यादगार नै भएका छन्, राम्रो भएको छन्, तर स्पेसल्ली हिजो
हजुर, अझ धेरै राम्रो।
अझै धेरै र अडियन्सहरू पनि अझ स्पेसल्ली तपाईँहरू जस्तो।
तर मलाई पनि के लाग्यो भन्दाखेरि अलमोस्ट नाटकहरू चाहिँ एक महिनासम्म चाहिँ चल्नुपर्ने हो कि जस्तो लाग्यो। तपाईँको त 2 हप्ता मात्रै हो नि त होइन त?
खासमा त्यही हो, एउटा टिमको के डिजाइन छ, टिमले के डिजाइन गरेको छ। अब अहिले त अब धेरै कुरामा समस्यै छ भनौँ।
हजुर।
प्रोडक्ट गर्ने बित्तिकै सबैभन्दा पहिला हामीले तयारी हुने भनेकै फाइनेन्सियली हो। त्यसलाई पनि कसरी जाने, कतिसम्म जाने भन्ने हुन्छ। जस्तो त्यो सबै कुरालाई मिलाएर हामीले एउटालाई यति जेठ 16बाट 32सम्म जाऊँ न त है पहिलो चरण भनेर हामीले पहिले नै एनाउन्स गरेको थियो ग्रुपमा चाहिँ।
ए हजुर।
अनि त्यसपछि चाहिँ थप्न मिल्छ कि भन्ने कुरा थियो, थप्ने कुरा पनि थियो।
हजुर।
त्यही हो, भित्र अब सबै साथीहरू हामी जो पनि छौँ, अब हाम्रो के आफ्नो काम छ, कसै के छ, केही कुराहरू नमिलिसकेपछि अनि
तर त्यो अलि लम्बिएको भए I guess Housefull नै हुन्थ्यो। Each and every episode, each and every show housefull नै हुन्थ्यो। त्यो चाहिँ म ग्यारेन्टी पनि गर्न सक्छु।
त्यो यस, thank you. त्यो अपेक्षा चाहिँ भयो हामीलाई, यदि चलिरहेको भए राम्रै चल्थ्यो, अडियन्सको चाहिँ फ्लो बढिरहेको थियो।
हजुर।
एक हप्ता अथवा दुई हप्ता भनेको एउटा नाटकको बिस्तारै फ्लो बढ्ने ठाउँ हो र एउटा पब्लिसिटी पनि भइरहेको थियो होइन।
हो, एकदम हो।
अनि र अब चाहिँ अडियन्स आउँछ कि भन्ने थियो। त्यही अब कारण अहिलेको यो चरणले चाहिँ हामीले रोकिनु पऱ्यो, हामी निरन्तर छ यो नाटकमा।
योभन्दा पछाडिको अर्को सोमा चाहिँ पक्कै पनि अब एक महिना जति नै टाइम ड्युरेसन हाल्नु होला, किनकि अडियन्स एकदम एक्सपेक्ट गरिरहेछन् तपाईँबाट चाहिँ।
तपाईँले भने जस्तै यहाँ पछिको टाइममा चाहिँ हामी पक्कै पनि अलि लामो समय सबै सकेसम्म धेरै अडियन्सले हेर्ने गरी त्यो टाइम पिरियडमा नै गर्छौँ होला।
हजुर। हो।
अब थपिन्छ।
थपिन्छ, थपिन पनि पर्छ होइन। यस्तो नाटकहरू चाहिँ अडियन्समा चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ, किनकि अहिले बिस्तारै चाहिँ मलाई पनि लाग्छ कि यो ग्रोथ भइरहेछ, अडियन्सहरू चाहिँ थिएटरतर्फ चाहिँ बढी आकर्षित भइरहेछन् जस्तो लाग्छ कि पर्सनली मलाई पनि।
हो हो, हाम्रो एटलिस्ट मेरो बुझाइ पनि त्यही हो। हामीले बनाइसकेको एउटा प्ले महिनौ दुई महिनौसम्म समय लगाएर बनाएका हुन्छौँ अनि एक महिना 15 दिन 20 दिनको टाइम पिरियड राखेका हुन्छौँ। सकेसम्म त्यत्रो मिहिनेत गरिसकेको हुन्छ कलाकार साथीहरूले। अनि ब्याक स्टेजमा हामी कलाकार साथी नभएर अरू लाइटको मान्छे हुन्छ, सेटको मान्छे, प्रप्सदेखि लिएर निकै मेरै टिममा अब 20 जनाको टिम छ, 10 जना कलाकार साथी लगायत 5 जना म्युजिसियन साथीहरू लगायत हामी ओभरअल टिम चाहिँ 20 जनाको टिम छ भने त्यत्रो टिमले 2 महिनाको टाइम पिरियडमा निकै मिहिनेत गरेको हुन्छ नि त।
हजुर हजुर हजुर।
अनि पक्कै पनि आशा त हुन्छ धेरैभन्दा धेरै दर्शकहरूलाई हामीले देखाउन पाउनुपर्छ भन्ने।
हो।
कहिलेकाहीँ त्यो समय बावजुद पनि नहुँदो रहेछ, तर हामीले चाहिँ यसलाई कोसिस गरिराखेका छौँ फेरि पनि कि काठमाडौँ लगायत काठमाडौँ बाहिर पनि सकेसम्म आफूले बनाएको एउटा डिजाइन अथवा एउटा प्लेलाई कसरी हुन्छ यो विषयवस्तुलाई चाहिँ धेरैभन्दा धेरै दर्शक माझमा चाहिँ लगाउँ भन्ने प्रोसेस चाहिँ हाम्रो जारी नै छ।
हजुर।
हिजोको अन्तिम पनि त्यसरी नै गरिएको छ।
तर काठमाडौँ एक्ज्याक्टली, हजुर, काठमाडौँ बाहिर चाहिँ खासै थिएटर त्यस्तो चाहिँ छैन हो?
हो, खासै छैन तर छ। अहिले चाहिँ काठमाडौँ बाहिर पनि धेरै ठाउँहरूमा तपाईँको नियमित रूपमा नाटकहरू बनाएर नाटकहरू गरिराख्नु भएको धेरै ठाउँमा छ।
ए हजुर।
तपाईँको काँकरभिट्टामा भयो, विराटनगरमा भयो, तपाईँको पोखरामा, अनि यहीँ चितवनमै छ एउटा टिम भने विभिन्न ठाउँहरूमा चाहिँ अहिले यो एउटा नाटकघरको सुरुवात चाहिँ भइरहेछ। खुसी लाग्छ यो कुरामा। तपाईँको सुन्दर हरैचामा नै अहिले एउटा हाम्रै शिल्पी थिएटरले यहाँको एउटा उता शिल्पी थिएटरकै हिसाबमा अर्को सुरुवात गरेको छ भने एकदम अब गाउँहरूमा पनि अथवा तराईका कुनै सहरहरूमा, विभिन्न सहरहरूमा अब यो नाटकहरूको जुन निर्माण भइरहेको छ यसले चाहिँ हामीलाई अब एक किसिमको ऊर्जा दिइरहेछ, राम्रो भइरहेछ गाउँघरतिर।
ए वाउ। हजुर। एकदमै बनिरहनुपर्छ र यस्तो ट्यालेन्टेड एक्टर्सहरू ल्याएर चाहिँ होइन अडियन्समा पस्किनु भयो भने।
हो, जे होस् त्यो विभिन्न ठाउँमा भइरहेको त्यो जुन नाटकहरूले अब त्यहाँका लोकल स्थानीय जो कलाकार साथीहरू छन् जसलाई चासो छ उहाँहरूले त्यही पनि गर्न पाए नि त। जे होस् उहाँहरूलाई यहाँ आउन समय बावजुद नहुन सक्छ होला, तर उहाँहरूलाई चाहिँ त्यही स्थानीय लेभलमै कुनै थिएटर घर खुल्यो भने चाहिँ उहाँले त्यहाँ काम गर्न पाए अथवा त्यही थिएटरहरूले अरू उत्पादन गर्न पाए।
हजुर।
अनि त्यसले चाहिँ हामी सबै कलाकर्मीहरूलाई चाहिँ एक किसिमको सहज हो जस्तो लाग्छ। हो, त्यो चाहिँ
ओके, सो अब यो अग्निचक्षुको बारेमा पनि कुरा गरौँ।
ओके।
कुमारी, एउटा पूर्व कुमारीको कथा भनौँ, बच्चादेखि अडल्ट हुनेसम्मको एउटा कथा तपाईँले एकदमै राम्रो वेमा प्रस्तुत गर्नुभएको छ होइन।
हजुर।
टप नचमा नै छ इच एन्ड एभ्री कुराहरू होइन। मैले अघि नै पनि भने musician, light, camera, each and everything एकदमै पर्फेक्ट छ मलाई लागेको कुरा होइन।
हजुर हजुर हजुर।
अनि यो अब यो यसरी गरिरहँदाखेरि चाहिँ तपाईँको मनमा अब सिन्स तपाईँ नन नेवार ब्याकग्राउन्डबाट हुनुहुन्छ, नेवारको एउटा कथा छ, कैलाली बस्नुहुन्छ, कैलाली घरको मान्छेले नेपाल मण्डलको कुरालाई चाहिँ तपाईँले एकदमै राम्ररी बारम्बार यो वर्ड चाहिँ युज गरिरहेको छु किनकि राम्रो नै छ यो।
यस। हजुर।
यसरी प्रस्तुत गरिरहँदाखेरि चाहिँ च्यालेन्जिङ पाटोहरू चाहिँ के आयो तपाईँको बाटोमा चाहिँ?
धन्यवाद।
कि तपाईँले हिजो प्ले हेर्नुभयो, प्लेलाई मन पराइदिनु भयो, कसैले हामीले बनाएको एउटा त्यत्रो मिहिनेत गरेको एउटा कामलाई मन पराइदिनु भयो भने अलिकता खुसी त लाग्छ नि, तर भित्र अलिक डर पनि हुन्छ, कुन मानेमा राम्रो छ भन्ने पनि त्यो भित्र कौतूहलता पनि हुन्छ।
हजुर। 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 हो हो।
अझ एक खाले आफूले आफूलाई नै प्रश्न गरिरहेको हुन्छ, ठिक छ या के छ त, भित्र खुसी चाहिँ हुन्छ।
एकदम।
यो काम गरेर त त्यही हो, कामको दौरानमा पक्कै न पक्कै केही न केही तलमाथि त हुन्छ नै, अप्ठ्यारो पनि हुन्छ, राम्रो पनि हुन्छ। तपाईँले भने जस्तै हो, म सुदूरपश्चिम कैलालीको व्यक्ति, केही समय यता धनगढीमा बसिरहेको छु, सरी काठमाडौँमा बसिरहेको छु।
एक्ज्याक्टली।
अब काठमाडौँमा बसिरहँदा यहाँको एउटा नेवार कम्युनिटीसँग अलिअलि साथी सर्कल त बनेको थियो, तर ठ्याक्कै नेवारी संस्कृतिसँग चाहिँ त्यति नजिक थिएन म।
हजुर।
जुन दिन अब लेखकले मलाई चाहिँ यो कुमारीको बारेमा ल झगनजी अब यो यस्तो यस्तो विषयवस्तु आएको छ, काम गर्नुपर्छ भनेर भन्दा मैले स्क्रिप्ट लिएर पढिरहँदा र पढिसकेपछिको जुन अनुभव छ त्यो चाहिँ मिठो भएको छ। त्यो कुमारीकै सिलसिलामा मैले विभिन्न नेवारी समुदायमा गएर बस्न पाएँ। तपाईँको यहीँ बसन्तपुरमा रहेको कुमारी दरबार भित्र त्यो जुन कुमारी घर छ, कहिले छिर्न पाएको थिएन र मलाई त्यही बाटोमा गइरहँदा पनि यो कुमारी घर हो भन्ने पनि थाहा थिएन, होइन, त्यो अनुभवै थिएन नि।
हजुर। ए ओके। हजुर।
सामान्य रूपमा जात्राहरू निस्केको देखिरहेको हुन्थ्यो, अनि त्यो देखिरहँदा एउटा दृश्य मात्र देख्थेँ कि साँच्चै भन्दा, किनकि अहिले चाहिँ कस्तो हुन्छ भने आफूले बनाएकै कथा चाहिँ त्यहाँ देख्ने अवस्था भयो क्या अहिले चाहिँ।
हो।
अनि जब त्यहाँभित्र गइयो, कुमारीहरूसँग भेट भयो, कुमारीसँग टिका लगाइयो, मेरो फर्स्ट करियरको फर्स्ट टाइम नै मैले कुमारी, जीवित कुमारीलाई भेटेको हो र उहाँबाट टिका लगाएर आशीर्वाद लियो।
हजुर। वाउ।
त्यहाँबाटै सुरु भएको ब्युटिफुल जर्नी भएको छ। अप्ठ्यारो त अब रिसर्चको टाइममा र एउटा 15-20 जनाको टोली हामी सँगै छौँ भने पक्कै नै उहाँहरूको अब 20 जना मेरो टिममा छ भने 20 जनाको 20वटा विचार हो र म लगायत 20वटा विचार भने हामी 20 जनाको विचारलाई कसरी एउटा बनाएर हामीले प्रोडक्ट राम्रो गर्ने भन्नेतिर त हामीले लाग्नै पर्छ।
हो। पक्कै पनि।
अनि त्यो हुँदा त्यो टाइम पिरियडमा कतै न कतै त्यो एक खाले उतार चढावहरू आउँछन् नै। अझ भन्ने भने रिसर्चको टाइममा मैले त्यो नेवारी समुदायमा गएर यो कुराहरू गरिरहँदा उहाँहरूको कुराहरू सुन्दा पहिला मलाई कथा दिइसकेपछि चाहिँ हुन्छ नि त गरौँ, अब नाटक गरिएको छ, मलाई पनि एउटा डिरेक्टरको रूपमा चाहिँ नाटक गर्न अब रुचि छ भने एउटा अभ्यास गर्न मन छ भन्ने सामान्य तरिकाले सोचेको थिएँ।
हजुर।
जब त्यहाँ गइसकेपछि त्यो अब त्यो जुन कल्चरको बारेमा बुझियो, बुझ्दाखेरि त्यसपछि चाहिँ मलाई अझ बढी डर भएको थियो कि होइन, कैलालीको मान्छे अझ त भन्नुहुन्छ भने म पनि कैलालीको र राइटर फेरि यता पश्चिमकै हुन् क्या, उहाँ पनि हो स्याङ्जाको,
ए ओके। भनेपछि लेखन ग्रुप डिरेक्सनको पाटो चाहिँ नन नेवा ब्याकग्राउन्ड नै हो दुवैजना।
हो भने उहाँ पनि पश्चिम यता स्याङ्जातिरको छ, म कैलालीको छु।
हजुर।
दुइटैले एक खाले रिसर्च गरेर काम गरे पनि तर डर त छ नि त भित्र, त्यो डरले चाहिँ दैली तर्साइरहन्थ्यो।
हजुर।
मलाई लाग्छ हिजो तपाईँले हेर्नुभएको प्लेको परिणाम त्यो डरको नै हो।
हजुर। एकदमै होइन, त्यो यतिको आँट गर्नु पनि एकदम ठुलो कुरा हो जस्तो लाग्छ, किनकि हामी कुनै एउटा पर्टिकुलर कल्चरलाई हामी रिप्रेजेन्ट गर्दैछौँ भने त्यहाँ रिस्क अभियसली हुन्छ नै होइन, त्यहाँ केही गडबड भयो भने पनि क्वेसन उठ्ने त ठुलो चान्स छ नि त।
हो हजुर हो नि, मलाई त्यो सबैभन्दा डर नै त्यो थियो हामीले नाटक बनाइरहँदा, किनभने हामी कहाँसम्म जान सक्छौँ त होइन, यो विषयवस्तुलाई हामी न्याय दिन सक्छौँ कि सक्दैनौँ भनेर हामी पटक पटक नेवारी समुदायको विज्ञहरूलाई र अरू विज्ञहरूलाई पनि लिएर हामीले छलफल गरिरहेका हुन्थ्यौँ र हामी भित्रको एउटा प्रश्न जुन हुन्थ्यो त्यो प्रश्न उहाँहरूसँग राखिरहेका हुन्थ्यौँ अनि उहाँहरूले सल्लाह सुझाव दिनुहुन्थ्यो र त्यही सल्लाह सुझाव अनुसार बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै गयौँ।
एकदम। हजुर।
अहिले पनि प्रश्नै नआउने गरी बनेको छ भन्ने होइन, तर एक खाले ठ्याक्कै भन्नुपर्दा नेवारी समुदायकै हाम्रो दर्शकहरूले राम्रो रुचाइदिनु भएको छ र त्यो कुरामा चाहिँ खुसी नै लाग्छ।
नेवार समुदायबाट केही अब यसमा चाहिँ अलिक सुधार्न पाए हुन्थ्यो है, यो चाहिँ अलिकता यस्तो गर्न पाए हुन्थ्यो है भन्ने जस्तो तपाईँले फिडब्याक पाउनुभयो कि नै त त्यसो भए?
पाइयो, त्यो मजाको पाइएको छ।
हजुर।
कतिपय साथीहरूबाट चाहिँ के चाहिँ मैले पाएँ भने अझै छोटो भएको हो कि, अनि त्यसलाई अलि लामो दृश्यमा देख्न पाएको भए केही केही कुराहरू तपाईँले छोड्नुभयो कि होइन, अनि हामीले नै अब कतिपय कुराहरू यहाँ आएर हामीले देख्न पाइयो अथवा बुझ्न पाइयो, नसुनेको थिएन भन्ने कुरा आयो।
हो,
कतिपय कुराहरू यो कुरा त हामीले सुनिरहेको हो तर अलिक कम पो भयो कि धेरै हुनुपर्ने भन्ने कुराहरू यो कुराहरू चाहिँ आइरहेको छ।
हजुर,
त्यस्तो ठ्याक्कै अब यो चाहिँ तपाईँले रङ अथवा यो चाहिँ राम्रो भएन भन्ने चाहिँ ठ्याक्कै नेवारी समुदायबाट आएन, तर आम साथीहरूबाट चाहिँ आइरहेछ।
छैन, हजुर।
जस्तै थिएटरकै रेगुलर अडियन्सहरू अनि कलाकारहरू, तपाईँको अब लिट्रेचरतिरको मान्छेहरू, उहाँहरूबाट चाहिँ यो कुराहरू आइरहेको छ।
तर मलाई पनि अलिक कहानी चाहिँ छोटो भएको हो कि जस्तो नै लाग्यो, टाइम चाहिँ अघि पुगेन नै जस्तो लाग्यो कि, किनकि त्यो दृश्यहरू त्यो जुन तरिकाले एक्टर्सहरूले प्ले गरिरहेका थिए, तुलजा भवानी र जयप्रकाश मल्लको त्यो ट्युनिङ मलाई पनि अलिक बढी हेर्न मन थियो त्यसमा चाहिँ होइन, किनकि कस्ट्युमदेखि लिएर सबै राम्रो थियो अनि त्यसलाई अझ इलाबरेट गरेर तपाईँले देखाउनु भएको भए झन् हामी अझ धेरै एक्साइटेड हुन्थ्यौँ कि जस्तो त्यो चाहिँ मलाई पनि लागेको थियो पर्सनली चाहिँ।
ए हो, ए ए हजुर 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 ए होइन, त्यो अवश्य हामीलाई पनि लाग्छ, किनकि सकेसम्म धेरै देखाउन पाए हुन्थ्यो अनि कसरी हुन्छ सबैको त कथालाई चाहिँ अटाउन पाए हुन्थ्यो भन्ने त लाग्छ नै।
हो, हजुर,
त्यो बावजुद पनि अलि नमिल्दो रहेछ, टेक्निकल पाटोलाई नै हामीले हेर्नु पर्दो रहेछ।
हो, पक्कै पनि
त्यो एउटा कस्तो भने अब हामीले सकेसम्म दर्शकलाई कसरी बोर नबनाउन सक्ने, नबनाइकन छोटो समयमा धेरै कुराहरूलाई चाहिँ कसरी अटाउने त, त्यो एउटा अभ्यास पनि हो।
ट्रु, हो,
र मलाई लाग्छ मैले त्यो अभ्यास गर्न खोजेको हो, धेरै कुरालाई अथवा लामो कथालाई हामीले कसरी छोटोमा भनेर दर्शकहरूमाझ बुझाउने त भने अब त्यो छोटोमा नै ठिक होला, अलिक कम नै भने। अब विषयवस्तु त धेरै छ नि त, विषयवस्तु धेरै छ, धेरै कुराहरू राख्दा पनि छुटिरहेको हुन्छ।
हो,
अहिलेलाई चाहिँ हामीले जे होस् अब तपाईँलाई नै भने छोटो भयो, अब लामो बनाउने छौँ।
हजुर हजुर, हुन्छ। अब यो हामी एक्टर्सहरूको पनि कुरा गरौँ होइन, स्टार्टिङदेखि लिएर म मेरो एक्सपिरियन्स म फेरि पनि सेयर गर्छु, किनकि त्यो हेरिसकेपछि अझ धेरै तपाईँले भन्नुभयो जस्तो पहिला हेर्नु अनि त्यसपछि हामी कुरा गर्नु सजिलो हुन्छ।
हजुर
तपाईँले जुन भन्नुभयो एकदमै राम्रो चाहिँ तपाईँले मलाई सजेस्ट गर्नुभयो।
हो नि।
र जुन त्यो स्टार्टिङ हुँदाखेरि बाला राइट, उसको साथी रिसर्चमा आउँछ उसको साथी र अष्टलक्ष्मी जो कुमारी हुनुहुन्छ, उहाँहरूको एक्टिङ त ओ my goodness, बालाको त म चाहिँ एकदम पर्सनली चाहिँ एकदम ह्युज फ्यान भएँ कि हिजोदेखि चाहिँ, किनकि त्यति नेचुरल त्यति ओभरवेल्मिङ उहाँको त्यो एक्ट होइन।
बाला हो हो हजुर हो हजुर।
एक्टर्सहरूलाई छान्दाखेरि चाहिँ तपाईँहरूलाई सकस भयो कि भएन, अथवा यो चाहिँ यसमा फिट हुन्छ है भनेर तपाईँको अलरेडी माइन्डमा हुन्छ के हुन्छ यसमा चाहिँ?
ठ्याक्कै अहिले मसँग भएको एक्टरहरूलाई खोज्नलाई नै सकस भएको त होइन, तर त्यो स्क्रिप्ट हेरिरहँदा चाहिँ ठ्याक्कै कसलाई राख्ने भन्ने कुरामा चाहिँ सकस भएकै हो त्यो चाहिँ।
हजुर,
अनि त्यो छान्दा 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 चाहिँ हो होइन भन्दा पनि अब पहिला त अब स्क्रिप्ट हेरिसकेपछि त्यसपछि त हामीले कलाकार को राख्ने भन्ने हुन्छ नि त।
ए कुन कुन रोल चाहिँ कसलाई दिने भनेर हो।
अनि त्यो एउटा टाइम पिरियड चाहिँ हामीलाई कलाकार राख्ने सकस त भयो नै, तर छानिसकेपछि पछि चाहिँ अब जो अहिले हुनुहुन्छ उहाँहरू चाहिँ जुन कास्ट हो त्यो कास्टकै लागि नै हामीले रेडी गरेका थियौँ, त्यति सकस चाहिँ भएन भएन।
भएन उहाँहरूले त्यो डिरेक्ट गर्नलाई होइन, अब हुन त त्यो डिरेक्सनको पाटो एकदमै गाह्रो पनि हुन्छ, त्यो हामी बुझ्छौँ होइन, यसरी गर्नुपर्छ, यसलाई यसरी जानुपर्छ, यो कुरामा चाहिँ तैँले यसरी भन् भनेर यसरी चाहिँ त्यो डिरेक्सनको पाटोमा चाहिँ तपाईँलाई कहाँनिर चाहिँ अप्ठ्यारो पर्यो?
हजुर। अप्ठ्यारो त त्यस्तो खासै त केही पनि भएन मलाई जहाँसम्म लाग्छ।
एक्सपिरियन्स एक्टर्सहरू नै होला होइन?
तर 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 त्यही हो, टेक्निकल कुराहरूमा हाम्रो अब यहाँ के हुन्छ भने लाइभ भएको कारणले गर्दा हामीलाई टेक्निकल पाटोको चाहिँ अलि विभिन्न त्यो खाले अवरोधहरू, किनभने हामीले छोटो समयमा धेरै गर्नुपर्ने हुन्छ, लाइटको कुराहरू छ, प्रप सेटको कुराहरू छ, यी कुराहरूलाई पनि हामीले सँगै लगेर जानुपर्ने भएर कतै न कतै त्यो कुराले चाहिँ बरु अलिक टाइम लिएको हो कि हामीले त्यहाँ अलिक टाइम अझै भए हुन्थ्यो कि अथवा अझै समय पाए हुन्थ्यो भन्ने भइरहन्छ कि जहिले पनि एउटा प्रडक्ट गर्दा चाहिँ समय नै पुग्दैन नि त।
हो, हो हो,
तर त्यस्तो अप्ठ्यारो त अरू त केही पनि भएन, कलाकार साथीहरूकै ऊर्जाले नै म आज तपाईँहरू माझ नै बोल्ने भएको छु।
एकदमै एकदमै राम्रो कलाकारहरू होइन, एक्सपिरियन्स त्यो देखिन्छ पनि क्या उनीहरूको एक्टिङमा पनि, बालादेखि लिएर लोकेश हो कि लोकेन हो लोके एक्ज्याक्टली, उहाँको एक्टिङ भयो, त्यो ह्युमर हुन्छ नि त्यो त्यहाँ चाहिने ठाउँमा मसलाहरू एकदमै राम्रो होइन।
त्यो त ब्युटिफुल जर्नी मेरो लागि। हो लोके लोके यस हो हो।
म चाहिँ तारिफ गरेर थाकिरहेको छु, त्यो मेरो लागि नयाँ एक्सपिरियन्स भएर पनि हो कि होइन, हामी मुभी हेर्दा प्लस त्यो 1 घन्टा 1.5 घन्टामा लाइभ एक्ट वान टेक चाहिँ त्यो लिनुपर्ने मिस्टेक भयो भने कभर गर्नुपर्ने लगायत थुप्रै प्रप्सहरूको पनि अझ धेरै राम्रो छ होइन?
हजुर हजुर,
त्यो झ्यालको दृश्यदेखि लिएर सबै कुरा राम्रो थियो।
हो।
हुन्छ, यो प्रप्सको पनि हामी कुरा गरौँ न। तपाईँले छान्दाखेरि चाहिँ कसरी चाहिँ छान्नुहुन्छ कि यसलाई हामीले यता यता युज गर्छौँ भनेर चाहिँ कसरी चाहिँ तपाईँले युज गर्नुहुन्छ?
त्यसको एउटा आफ्नै अभ्यास छ। खासमा अब प्रप्स चाहिँ मैले धेरै खेलाएको छैन यसमा। जुन सेटको कुरा हो, सेट चाहिँ हामीले नाटक गरिहेर्दा डिजाइन गर्नुपर्छ। जस्तै कुन लोकेसन अथवा कुन स्थान हो, त्यो स्थानलाई पहिला हामीले क्रिएट गरेर त्यसपछि यसमा चाहिँ हामीले यो तरिकाले राख्नुपर्छ है भनेर पहिला हामीले छलफल गर्नुपर्छ। अथवा त्यो सायद त्यो जिम्मेवारी मैले नै लिएको थिएँ, किनकि मैले बनाएको दृश्य यो दृश्यमा चाहिँ मैले चाहिँ सेटअप यसरी राख्नुपर्छ भन्ने चाहिँ त्यो कम्तीमा एक हप्ता अगाडि हामी त्यसको अभ्यास गरिरहेका हुन्छौँ र कलाकार साथीहरूसँग पनि अभ्यास गर्छौँ, किनकि त्यो सेटलाई चाहिँ सकेसम्म हामी कलाकार साथीहरूले नै आफैले चलाउँछौँ कि एउटा सिनबाट अर्को सिनमा, एउटा दृश्यबाट अर्को दृश्यमा जाँदा चाहिँ ठ्याक्कै त्यो सेटको सामग्रीहरूलाई पनि हामी दृश्यअनुसार नै हामीले अर्को चेन्ज गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। हो।
त्यो भएको भएर त्यो केही समय अगाडिको हाम्रो एउटा त्यो छलफलले नै त्यो बन्ने हो। त्यसो खासै
प्र्याक्टिस चाहियो पनि।
मेन प्र्याक्टिस नै हो, प्र्याक्टिस, कलाकारसँगको प्र्याक्टिस र मैले गरिरहने त्यो अभ्यास।
हो।
अब त्यो भनौँ न त्यो कहाँ राख्ने त, कसरी राख्ने त यसलाई, होइन? मानौँ तपाईँले हेर्नुभयो तलेजो भवानीको दृश्यको कुराहरू अथवा त्यो जयप्रकाश मल्लको कोठाको कुरा, त्यस्तै गरेर यतातिर कुमारी घरको कुराहरू, ती दृश्यहरूमा चाहिँ त्यो सेटलाई चाहिँ कसरी राख्ने भनेर अगाडि मैले चाहिँ त्यो थोरै त्यसको भएर चाहिँ यसरी राख्दा चाहिँ राम्रो हुन्छ भनेर साथीहरूसँग छलफल गरिसकेपछि पछि उहाँहरूले चाहिँ निरन्तर रूपमा त्यही नै कन्टिन्यू गर्ने हो।
हो। कुमारी घर हो। टिमवर्क चाहिँ कस्तो भयो तपाईँहरूको? हुन त टिम बिना चाहिँ अधुरै हुन्छ होइन, टिम नभइकन सकिँदैन यो इमेजिन गर्न पनि। तपाईँको टिमवर्क कस्तो थियो? टिममा चाहिँ को को थिए सुनौँ न त, त्यो पनि ब्याक अफ तपाईँको सपोर्ट गर्ने चाहिँ को को थिए?
टिम चाहिँ साँच्चीकै राम्रो बनेको थियो। यो टिम छान्नलाई निकै समय लागेको हो। समय लागे बावजुद पनि यति राम्रो टिम बन्यो कि मैले मेरै समकालीन साथीहरू मात्र नभएर मेरो समकालीन साथीदेखि लिएर मभन्दा अगाडि काम गरिरहेका लामो अनुभव भएका दाइ दिदीहरूसँग र मभन्दा पछि आइरहेका एउटा ऊर्जा लिएर आइरहेका साथीहरूसँग काम गर्न पाउँदा ब्युटिफुल जर्नी भयो, एकदम राम्रो भएको छ।
हजुर। हजुर।
त्यही भनेको अब कहिलेकाहीँ तलमाथि हुन्छ, अनि त्यो नै पछि गएर अझ मोर ब्युटिफुल हुन्छ जस्तो लाग्दो रहेछ है।
सिक हुन्छ, हो, ट्रु।
आनन्द मजा आयो त्यसो।
टिमसँग होइन त्यसरी कोल्याब गरेर काम गर्नुको मजा पनि बेग्लै, एनर्जी
टिमसँग एकदम हो। यो त तपाईँको सरी, तपाईँको टिम यदि पोजिटिभ भएन, टिमसँग एउटा एनर्जी छैन भने त गाह्रो हुन्छ नि त काम गर्न।
एकदमै।
हामी यो स्थानमा पुग्नै सक्दैनौँ। र हिजो तपाईँले प्ले हेरेर आउनुभयो भने एउटा राम्रो हामीले कुनै पनि नाटक गरिरहेछौँ, नाटक प्रदर्शन गरिरहेछौँ भने त्यसलाई सफल पार्नमा सबैभन्दा ठुलो हात भनेकै टिमको हो। यसमा एउटा राइटर, एउटा डिरेक्टर, एउटा कलाकार अथवा टेक्निसियन भन्दा पनि त्यो छँदै नै छ र त्यो सबैको सगोल एउटा टिमको पोजिटिभ भाइब चाहिँ के हो भनेर त्यो चाहिँ सबैभन्दा मेरो पर्फेक्ट छ, जुन मैले पाएको छु, त्यो राम्रो भएको छ।
टिम एकदमै। हजुर। तपाईँको टिम अब भनेपछि योभन्दा अगाडिको नाटकहरूमा र अबको नाटकमा चाहिँ अब हुन त क्यारेक्टर फरक नै हुन्छ होला, तर टिम चाहिँ त्यही हुन्छ हो?
नेक्स्ट प्ले त भन्न सकिँदैन, तर यही प्लेको हाम्रो जर्नी सकिएको छैन। अनि यो प्लेमा काम गरिरहँदा अब कतिपय साथीहरूको अब आफ्नो काम व्यस्तताले गर्दा केही भयो भने त्यो अब उहाँहरूको जिम्मेवारी कुरा हो।
हजुर।
नभए हामीले यत्रो मेहनत गरेका छौँ, उहाँहरूले मेहनत गर्नुभएको छ, लामो समय लामो समय अभ्यास गरेको छ। पक्कै पनि मैले उहाँलाई राख्नुभन्दा अरूलाई राख्न सहज हुँदैन। अनि सकेसम्म यो प्लेको हाम्रो अर्को यात्रामा चाहिँ हामी सँगै हिँड्नेछौँ फेरि।
तपाईँ एज अ डिरेक्टर चाहिँ होइन, चाहिँ कुन क्यारेक्टर चाहिँ तपाईँलाई एकदम राम्रो लाग्यो र यो मान्छे पर्टिकुलर मान्छेले चाहिँ राम्रो गरेको छ है, मेरो एक्सपेक्टेसन भन्दा पनि एकदम राम्रो गरेको छ भन्ने को लाग्छ?
हजुर,
अनेस्ट भएर भन्नुपर्छ है यो चाहिँ।
भन्दिनँ नि।
त्यसो त पाइँदैन।
मैले भन्न खोजेको यो चाहिँ एकदम गाह्रो चिज हो क्या, किनभने मैले सबै क्यारेक्टरको लागि त्यति नै जिम्मेवारी निर्वाह गरेको छु, त्यत्तिकै मेहनत गरेको छु।
हजुर।
हरेक क्यारेक्टरको त्यति नै जिम्मेवारी छ जस्तो लाग्छ मलाई।
हो।
किनभने जुन कुनै पनि पात्र मञ्चमा आइरहेछ भने उसको ठुलो भूमिका छ, भन्ने मलाई फिल हुन्छ क्या आफूलाई। भने मेरो नजरमा मलाई लाग्छ यो पात्रले चाहिँ खतरा गर्नुभयो र यो पात्रले चाहिँ झुर गर्नुभयो भन्ने छैन। मेरो लागि जति पनि 10 जना कलाकार साथीहरू हुनुहुन्थ्यो सबैले राम्रो गर्नुभएको छ, एकदमै मिहिनेत गर्नुभएको छ। किनभने अब त्यो आफआफ्नो अनुभवले मिहिनेत गर्ने हो।
हो।
फेरि यो पनि छ नि त कि कसैको अलि लामो दृश्य छ, कसैले छोटो छ भने हामीले हाम्रो अनुभवको हिसाबले पनि आफ्नो एउटा काम गर्न पाएका छौँ। अनि उहाँहरूले त्यो अनुभवको आधारमा जति जिम्मेवारी पाउनु भएको छ, मिठो मेहनत गर्नुभएको छ, त्यो मेहनतप्रति चाहिँ मेरो रेस्पेक्ट छ। अनि मलाई लाग्छ मेरो लागि सबै कलाकारहरू, सबै पात्रहरू जीवित हुनुहुन्छ, राम्रो गर्नुभएको छ, ब्युटिफुल भएको छ, राम्रो छ।
बराबर छन्। हजुर।
मैले त्यो यो नै भने
भनेपछि एकजनाले चुज गर्न मिलेन।
सकिँदैन, त्यो भन्दा पनि त्यो देखिँदा पनि देखिँदैन र ठ्याक्कै यसको नै खतरा भन्ने पनि छैन। अनि तपाईँले हेर्नै सक्नुभयो, किनभने 101 छ सबैको जिम्मेवारीहरू र मेहनतहरू।
हजुर। एकदमै।
त्यो भएको भएर मैले ओभरअल प्ले हेर्ने हो, प्ले हेरिरहँदा चाहिँ मलाई आनन्द लाग्छ। त्यो भएको भएर यो मान्छे, यो पात्रले खतरा अथवा यो उहाँले चाहिँ राम्रो गर्नु भएन भन्ने मलाई त्यो अनुभूति अहिलेसम्म भएको छैन।
हजुर।
हो
वा, एउटा फेयर डिरेक्सन पनि त गर्नु पर्यो, फेयर होइन मूल्याङ्कन पनि गर्नु पर्यो।
हो।
हुन त अब सकिँदैन पनि त्यो चुज गर्न।
त्यो जस्तै त्यसरी नै जज गरेर त अब गरिएको छैन मानौँ न, तर त्यो हुँदो रहेछ क्या एउटा प्ले बनाइरहँदा, किनभने आफूलाई थाहा छ नि त कुन पात्रको कतिको महत्त्व छ भन्ने त थाहा छ नि त।
हो।
एउटा पात्र त्यहाँभित्र नआउने बित्तिकै मेरो प्ले त ध्वस्त हुन्छ होइन, त्यसको कुनै अर्थ छैन भने।
हो।
अनि त्यो पनि मेरो लागि त्यत्तिकै महत्त्वपूर्ण छ होइन। भने हरेक पात्रहरूको जिम्मेवारी यति धेरै छ कि उहाँ एकजनाले पनि थोरै केही बिगारिदिनु भयो भने सबै प्ले बिग्रिन सक्ने सम्भावना देखिन्छ। अनि त्यो चाहिँ हरेक क्यारेक्टर अथवा हरेक कलाकार साथीहरूले चाहिँ यति ब्युटिफुल्ली जिम्मेवारी लिइदिनु भयो कि एकले अर्कोलाई एनर्जी बी पोजिटिभ भएर काम गरिदिनु भयो, त्यो नै राम्रो कुरा लागिरहेछ मलाई।
अब तपाईँले यो नाटकमा चाहिँ होइन एउटा कुमारी, पूर्व कुमारीको कथालाई समेट्नु भएको छ, कसरी चाहिँ समाजले पूर्व कुमारीहरूलाई हेर्छन् अथवा उनको मनमा चाहिँ के हुन्छ र नारी सशक्तिकरण, वुमेन इम्पावरमेन्टको विषयमा पनि तपाईँले कुरा गर्नुभएको छ।
हजुर।
तपाईँलाई के लाग्छ कि यो पूर्व कुमारीहरूको विषयमा पर्टिकुलरली अब अध्ययन पनि गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, यो कुरामा चाहिँ पूर्व कुमारीहरूको अहिले अवस्था यहाँले चाहिँ पर्सनली चाहिँ कसरी देख्नुभएको छ?
यस्तो छ, अवस्थाको हिसाबमा, सामुदायिक हिसाबमा अवस्था त ब्युटिफुल नै छ, राम्रो छ उहाँहरूको अनुभवहरू। अनि हामीले धेरै कुमारीहरूसँग गएर उहाँहरूको अनुभव सुनियो, त्यो एकदम ब्युटिफुल हुँदो रहेछ क्या होइन। उहाँहरूलाई मानिनेदेखि लिएर, पुजिनेदेखि लिएर, उहाँहरूको मान सम्मानको कुराहरूदेखि लिएर, अनि आस्थाको कुराहरूदेखि लिएर।
हो।
र अहिले त झन् मलाई त्यो कुमारी घरमा गइरहँदा त्यहाँको एकजना गौतम शाक्य दाईले भन्नुहुन्थ्यो, इन्द्रजात्राको अध्यक्ष हुनुहुन्छ उहाँ, कुमारीहरूलाई अहिले अझै सुविधा छ अरे, मतलब मोबाइल चलाउनु पाउने, ल्यापटप चलाउनु पाउने, अनि त्यो किसिमको भएको त्यो कुराहरू त अझ राम्रो छँदै नै छ।
हजुर। ए
तर मलाई काहीँ काहीँ काहीँनिर चाहिँ कस्तो लाग्छ भने त्यही हो, त्यो अलि प्रोसेसमा चाहिँ जस्तै तपाईँको उहाँहरू त्यत्रो समय त्यहाँ बसिरहँदा अथवा 2.5-3 वर्षको हुँदा घरबाट उहाँहरू जानुहुन्छ, आमाबाट बुवाबाट छुटिएर, र केही समय त्यहाँ मेन्सुरेसनको टाइम पिरियडभन्दा अगाडि नै उहाँहरूलाई त्यहाँबाट बिदाई गरिन्छ भने त्यो टाइम पिरियडले चाहिँ उहाँहरूको एउटा मनोविज्ञान अथवा मनोजिज्ञासामा केही तलमाथि गर्छ कि अथवा केही परिवर्तन ल्याउँछ कि अथवा केही अलि गाह्रो हुन्छ कि भन्ने त्यो मेरो बुझाइ हो आफ्नो चाहिँ।
हजुर।
त्यो रिसर्च गरिरहँदा पनि त्यही हो, अलि मलाई आफैलाई भनौँ न बुझ्न चाहेको, मैले खोज्न चाहेको कुराहरू, मलाई थाहा नभएको चिजहरू चाहिँ मलाई त्यहाँनिर चाहिँ मैले आफूलाई आफूलाई प्रश्न गरिरहेको थिएँ, यो चाहिँ के हो त भनेर।
हजुर।
जुन कुराहरू मैले प्लेमा पनि कतै कतै थोरै देखाउन खोजेको छु।
हो।
यसको मतलब यो होइन कि म नेवार समुदायको विपरीत गएर मैले त्यो मुद्दाहरू उठाइरहेको छु भन्ने पनि होइन, तर विचारको कुराहरू उहाँहरूलाई के छ त, उहाँहरूलाई कतै न कतै केही त्यो इफेक्ट हुन्छ कि हुँदैन भन्ने कुरा त्यो मेरो पर्सनल प्रश्न थियो क्या।
हो हो हो। अब जस्तै यहाँले अन्तिममा पनि सँगसँगै त्यो नाटक अवधिभरमा एउटा प्रेम कहानी पनि होइन, एउटा लभ स्टोरी, छोटो लभ स्टोरी पनि तपाईँहरूले त्यहाँ देखाउनु भयो होइन।
त्यो चाहिँ हजुर। हो
स्टिल नेपालमा मान्छेहरूको कन्सेप्ट त्यही छ कि पूर्व कुमारीहरूले बिहा गर्नु हुँदैन, भगवान् भइसकेपछि जीवित देवताको रूपमा पुजिसकेपछि चाहिँ बिहा गर्नु हुँदैन भन्ने कन्सेप्ट छ र कतिपयले त्यसलाई तोड्छन् पनि होला।
हो हो।
यद्यपि हामी समाजमा बसिसकेपछि चाहिँ त्यो थट्स आउँछ अभियसली। उता तपाईँ गइसकेपछि एक्सपिरियन्स चाहिँ कस्तो थियो? मतलब बिहे गर्छन् अथवा गर्दैनन्, के थियो त्यहाँ चाहिँ?
यो हामीले अब तयारी गरिरहँदा यो हामीलाई पनि यो एक खाले जानकारी आएको हो। हामीले यो अहिले तपाईँले जे हेर्नुभयो त्यही कथा थियो हामीसँग।
हजुर
अनि हामीले नेवारी समुदायका नै केही विज्ञहरू मैले अघि भने उहाँहरूसँग ल्याएर कुरा गरिरहँदा चाहिँ यो विषयवस्तुलाई राख्दा अझ म राम्रो हुनसक्छ।
हजुर,
जस्तै नेवारी समुदाय अहिले पनि भ्रम छ कि कुमारीसँग बिहे गर्नु हुँदैन, राम्रो मानिँदैन भन्ने छ, के हुन्छ होला भन्नुभएको थियो।
हुँदैन हो।
तर मलाई चाहिँ के लाग्यो भने त्यो एउटा राम्रो कुरो हो, तर अहिले हामी आएर यो टाइम पिरियडमा हामी हाम्रो समुदायको विषयवस्तुसँग काम गर्दैछौँ भने त्यो कुरालाई भन्दा हामीले अलि फरक तरिकाले सोचेर जाने कि अथवा त्यही कुरालाई कोट्याएर त्यसैमा जाने होइन।
हो
किनभने अहिले त मैले आफैले बुझिरहँदा पनि के छ भने अहिले त्यो बिहे गर्न पाउँदैन अथवा यहाँ जान पाउँदैन, वहाँ जान पाउँदैन, बोल्न पाउँदैन भन्ने छैन।
हजुर,
अनि त्यही भएर अहिले त मैले भेटेँ पनि तपाईँको बगैँचा बिहे गरेर उहाँहरूको जीवन एकदम राम्रो चलिरहेछ होइन, छोराछोरी छन्, जागिर गरेर राख्नु भएको छ अथवा कोही कतै हुनुहुन्छ भनेको त्यो कुनै पनि किसिमको असर छैन।
वाउ, अह अह
अनि त्यो कुरालाई चाहिँ मैले किन फेरि रिपिट गरिदिनँ त होइन, किन त्यो सम्झाइदिने?
हो,
सम्झाउनु भनेको आफैमा राम्रो होइन नि त होइन। कुनै कुराहरू हामीले मतलब यो नहोस् भन्न खोज्दैछौँ भने त नहोस् मतलब नसम्झ्यौँ न यो कुराहरूलाई भन्ने हो नि त। भने त्यही कुरालाई हामीले फेरि अनि प्ले मार्फत सम्झाइदिने हो भने त्यो फेरि त्यही कुरा हामीले ल्याउन खोजेको हो कि होइन, बिर्सिसकेको मान्छेहरूलाई फेरि त्यो कुरालाई सम्झाएर हामीले फेरि उठायौँ कि भन्ने मलाई फिल भएपछि अनि मैले चाहिँ यो तपाईँले भनेको चिज चाहिँ मैले राख्न नसकेको खासमा।
हजुर, जस्तै अब हामी तपाईँले भन्नुभएको जस्तो यो कुराहरूलाई चाहिँ हामी नकोटाउँ भन्ने पनि हुन्छ। यद्यपि अब मुभिजहरूमा पनि हामी यहाँभन्दा अगाडि नेपाली मुभिजहरू पनि बनेका छन् कुमारीसँगै रिलेटेड, र त्यहाँ पनि हामी देख्दाखेरि ओहो अहिले पनि स्टिल छ र भन्ने जस्तो अडियन्सको माइन्डमा हुने रहेछ क्या, त्यस्तो चाहिँ ती कुराहरूले चाहिँ छाप बस्ने रहेछ।
हो, त्यही त। जस्तै अब मलाई के लाग्छ भने यो कुराहरू चाहिँ हामीले यो कुरा यी मुद्दाहरूलाई उठाएर होइन, उठाउनु मात्र ठुलो कुरो होइन, त्यसलाई हामीले कतिको न्याय दिइरहेछौँ भन्ने पनि हुन्छ।
हो, एकदम।
र जानकारी नहुनु मात्र पनि त्यो एउटा राम्रो कुरो हो जस्तो लाग्छ क्या। यो मतलब कुमारीकै कुराहरू कुमारीसँग बिहे गर्नु हुँदैन भनेर पनि, किनभने अहिले त छैन नि त, अहिले कसैलाई छ भनेर भ्रम फैलाउनु भनेको त्यो त राम्रो पक्ष होइन नि त।
छैन, हो हो,
म त अहिले नेवारी समुदायसँग धेरै समुदायसँग बसेर आएको छु, केही साथीहरूले भन्नुभयो मलाई, तर केही साथीहरूले यो पनि भन्नु यो नगर्नुहोस् है, उहाँले फलान फलान ठाउँमा यस्तो यस्तो गरेको देखिरहेको थिएँ, यो चाहिँ नगर्नु होला, किनभने यो चाहिँ अहिले छैन हाम्रो समुदायमा, हाम्रो समुदायमा नभएको चिजहरूलाई त तपाईँले फेरि त्यसलाई उठाउने कोसिस नगर्नु भनेर मलाई स्ट्रिक्टली पनि भनेका छन्।
होइन, पक्कै पनि।
तर मेरो आफ्नै बुझाइले पनि के भन्यो भने जुन कुराहरू अहिले समुदायले परिवर्तन गरिसकेको छ, समुदायमा छैन, किनकि अहिले त मलाई लाग्छ तपाईँ पनि त्यही समुदायको भएको कारणले केही केही त तपाईँलाई पनि आइडिया छ भने अहिले चाहिँ ठ्याक्कै कुमारीसँग बिहे गर्नु हुँदैन है भन्ने चाहिँ अहिलेको यो टाइम पिरियडसम्म चाहिँ छैन के। मैले मेरो आफ्नो अनुभवले भनिरहेको होला पनि, अब म फेरि सबै ठाउँमा पुगेको छैन।
हजुर हजुर।
अनि त्यो हुँदा चाहिँ हामीले अहिलेको अवस्थाअनुसार चाहिँ फेरि कुमारीसँग बिहे गर्नुहुन्न है भनेको एउटा कुमारीलाई हामीले कुमारी भनेर मानिरहेका हुन्छौँ, पुजी पनि रहेका हुन्छौँ, अनि यी चिजहरूले चाहिँ हामीले उसलाई डोमिनेट गरिरहेका छौँ जस्तो फिल हुन्छ क्या। यो
तपाईँले नाटकमा देखाउनु भएको जस्तो ऊ मेन्टली पनि त एकदमै नराम्रोसँग गुज्रिरहेको हुन्छ नि त।
हो पक्कै पनि, पक्कै पनि, पक्कै पनि। तपाईँ सोच्नु न, मेरो अहिलेको दर्शक भनेको त्यो कुमारी पनि हो नि त होइन।
हो,
यी कुराहरूलाई लिएर उहाँ एउटा अडियन्सको रूपमा हेर्नुभयो भने उहाँलाई के बिजाउँछ त?
पक्कै पनि।
मैले त एकतर्फी दर्शकलाई मात्र त हेर्ने होइन, होइन भने मैले सबै दर्शकलाई कसरी मैले समेट्न सक्छु उहाँहरूको कुराहरूलाई।
भने अनि त्यो चाहिँ मेन कुरो हो जस्तो लाग्छ क्या। अब त्यो विषयवस्तु त ल्याइन्छ, राखिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर हामीले उहाँलाई न्याय दिन सकेको छ कि छैन होइन?
हो त।
हामीले के बुझिरहेछौँ त त्यो कुराहरू सम्बन्धी? के त मैले के चाहन्छु त कि कुमारीले बिहे गर्नु हुँदैन
प्रभाव त पर्छ समाजमा।
होइन, बिहे गर्नु हुँदैन भने अब अहिले चाहिँ समाजमा त्यो कुराहरू नभएको भएर मलाई लागेको त्यो कुराहरूप्रति नगइकन बरु मैले बुझ्न चाहेको चिज चाहिँ के हो त भन्नेतिर चाहिँ म लागेको हो त्यस्तो।
एकदमै राम्रोसँग तपाईँले त्यो देखाइदिनु भएको छ। जस्तै यी कुराहरू एकदम सेन्सिटिभ पनि हुन्छन् होइन, नाटक मुभिजहरू चाहिँ अडियन्सको मनमा हामी भिजुअलाइज गर्ने, सुन्ने, अडियो भिजुअल भइसकेपछि त्यो अडियन्सको दिमागमा, मन मस्तिष्कमा चाहिँ त्यो छाप बसिसकेको हुन्छ कि ए यहाँ यस्तो देखाइएको छ, नेपालको समाजको परिदृश्य पनि यही रहेछ भन्ने जस्तो मान्छेको माइन्ड कन्सेप्ट हुन्छ।
हजुर, हो हो
सो तपाईँले त्यसमा चाहिँ एकदम राम्रो वर्कआउट गर्नुभयो, त्यसको लागि बधाई छ पनि।
हो, thank you so much.
So okay, let's go to तपाईँको यो जर्नी, थिएटरको जर्नीबाट सुरु गरौँ।
हजुर
कहाँबाट इच्छा आयो अथवा कहाँबाट यहाँले सुरु गर्नुभयो, कति वर्ष भयो र यो तपाईँले टिमवर्क गरिरहँदाखेरि होइन, यहाँभन्दा अगाडिको डिरेक्सनदेखि लिएर र आफ्नो सोलो डिरेक्सन जुन तेस्रो नाटकको रूपमा तपाईँले अग्निचक्षु प्रस्तुत गर्नुभयो, योसम्मको आउँदाखेरिको जर्नी कस्तो भयो?
हजुर, कस्तो भयो भन्ने कुरा त राम्रो भएको छ, एकदम राम्रो छ।
हजुर।
त्यो जर्नी अलि लामो छ, मेरो बाल्यकालदेखि लिएर अब एउटा काठमाडौँ आउनुभन्दा अगाडिको समयसम्म मलाई लाग्छ करिब एक दशक हुन थाल्यो।
हजुर।
अहिले म काठमाडौँ आएर काम गर्न थालेको। मेरो फर्स्ट जर्नी नै तपाईँको काठमाडौँ शिल्पी थिएटर, जहाँ मैले जहाँ अहिले नाटक मञ्चन गरिरहेको छु।
ए सुरुमै? हजुर, भनेपछि एकदम स्पेसल रहेछ शिल्पी चाहिँ।
मलाई लाग्छ मेरो कलाकारिताको पहिलो जर्नी, काठमाडौँ आइसकेपछिको पहिलो जर्नी त्यहाँबाट सुरुवात भएको छ। मैले मेरो स्कुलिङ पनि त्यहीँ हो, लामो समयको कामको अनुभव पनि त्यहीँबाट हो र अहिले पनि म त्यहाँ काम कुनै न कुनै रूपमा काम गरि नै रहेको छु र अहिले अब हिजो त्यो नाटक समापन गरियो, त्यहाँसम्म चाहिँ त्यहीँ छ।
हजुर हजुर। शिल्पीमा चाहिँ सिक्नुभयो तपाईँले?
हजुर, मैले शिल्पीमा घिमिरे युवराज सरसँग चाहिँ मेरो अभिनयको पहिलो यात्रा सुरु गरेको उहाँसँग।
हजुर। कति वर्ष अगाडि यो कुरा चाहिँ? ठ्याक्कै 10 वर्ष अगाडि हो?
10 वर्ष पुग्न लाग्यो।
वाउ। कस्तो त्यो बेलाको 10 वर्ष अगाडि फ्ल्यासब्याक कस्तो थियो? कसरी चाहिँ तपाईँले चाहिँ इच्छा जाग्यो कि होइन म अब थिएटर गर्छु भनेर, मुभीतिर जाने चाहिँ प्लान रहेछ भनेपछि
त्यस्तो त होइन, म किनभने त्यस्तो होइन भने सायद मलाई लाग्छ मुभीतिर होइन, म अहिले बच्चैदेखि नाच्थेँ अझ भन्ने हो भने, अनि त्यो नाचिरहँदा चाहिँ कतै कतै अब त्यो आफूले जे गरिरहेको छ त्यही कुराहरूप्रति चासो जाने त हो नि।
नाटकतिर चाहिँ? वाउ वाउ हो।
अनि म चाहिँ एउटा डान्सर बन्छु अथवा नाच्छु भन्ने सपना थियो, अनि नाचिरहेको हुन्थेँ म। कैलालीको निकै ठाउँहरूमा फेस्टिभलहरूमा म त्यो बोलाइरहेको हुनुहुन्थ्यो, उहाँहरूले बोलाउँथ्यो, अनि म लामो समय त्यहाँ नाचेँ पनि।
हजुर
त्यही टाइम पिरियडमा चाहिँ मलाई आफूलाई चाहिँ अब चाहिन्छ नि त, अब कसरी गर्ने त, म एउटा डान्सरकै रूपमा म भए भने पनि मैले केही न केही त गर्नै पर्छ। मलाई लाग्छ 70-71 सालतिर होला शिल्पीकै टिम काठमाडौँदेखि धनगढी जानुभएको थियो। त्यो टाइम पिरियडमा चाहिँ शिल्पीसँग म जोडिन पुगेँ।
हजुर।
जोडिन पुगिसकेपछिको परिणाम चाहिँ जुन म अहिले पनि शिल्पीसँगै जोडिएर काठमाडौँमा काम गरेर आएको छु, तपाईँहरूसँग यसरी बोल्न भइरहेको छ।
हजुर।
त्यो छ, त्यहाँबाट सुरु भएको हो। शिल्पीसँग जोडिसकेपछि अनि मलाई चाहिँ ए ल मैले त एक्टिङ पो सिक्नुपर्ने रहेछ त, अभिनय पो सिक्नुपर्ने रहेछ, अथवा अब मैले कसरी अब यहाँ आएर उहाँहरूसँग अभिनयको बारेमा केही छलफल त भयो, उहाँहरूसँग काम त भयो, काम गरी 10-15 दिनको हाम्रो एउटा समयमा उहाँहरूसँग मिठो काम गर्न पाइयो।
हजुर।
तर अब कसरी यसलाई यतिमा त हुँदैन, यो मलाई चाहिएकै चिज नै यही हो होइन, मैले बल्ल थाहा पाइरहेको छु मलाई के चाहिएको थियो भनेर। अब यसलाई चाहिँ कसरी मैले निरन्तरता दिने भनिसकेपछि पछि चाहिँ म यहाँ शिल्पीसँग कुरा भइसकेपछि मलाई लाग्छ मैले यहाँको अनि त्यसपछि कोर्स स्टार्ट गरेको हो। र त्यस्तो खासै लामो जर्नी छैन।
डिरेक्सन चाहिँ यहाँले कतिवटा गर्नुभयो अहिलेसम्म चाहिँ?
3टा होला,
सोलो चाहिँ 3टा, त्यहाँभन्दा अगाडि अरू पनि गर्नुभयो?
3टा। अरू भन्नाले हामी चाहिँ त्यही भ्याली बाहिरतिर चाहिँ अब त्यो वर्कसपको लागि अभिनय कार्यशालाको लागि गइरहेको हुन्छ।
हजुर।
त्यहाँ अब हामी टिम नै हुन्छ, टिमबाट हामीले काम निकाल्ने हो। त्यसरी एउटा अभ्यास गर्ने मौका पाएको छु।
हजुर।
त्यसलाई डिरेक्सनै भन्दा पनि एउटा एज अ भोलिन्टियरको हिसाबमा त्यो मिठो अनुभव गर्ने मौका पाएको छु। मैले आफूले गरेको भनेको 3टा हो। सबैभन्दा मेरो करियरकै पहिलो नाटक भनेको थारू समुदायको थारू भाषिक नाटकबाट मैले सुरुवात गरेको थिएँ।
वाउ, भनेपछि यो जर्नी अब निरन्तर जारी रहनेछ। नेक्स्ट चाहिँ अब तपाईँको नाटक कहिले आउँछ? अब त्यो चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ होला नि त चाँडै नै,
त्यो त अहिले छैन हो त्यस्तो केही पनि।
किनकि हामी अडियन्स ग्रिडी हुने रहेछौँ क्या, हामी एकदमै त्यो हुन्छ नि त्यो पाइसकेपछि अझ धेरै मोर एक्सपेक्टेसन हुने रहेछ कि तपाईँले हिजो त्यस्तो एकदम राम्रो नाटक तपाईँले जुन प्रस्तुत गरिसकेपछि चाहिँ अब हामी चाहिँ फेरि एक्सपेक्ट गर्छौँ कि झकेनजीको अर्को नाटक चाहिँ अब कहिले आउँछ, हामी कुरेर बसिरहेका छौँ।
होइन, होइन, thank you यसको लागि। तर अहिले साँच्चै भनेको केही पनि छैन मलाई त। अहिले त्यो हिजोकै त्यो ब्रेक चाहिँ अहिले ब्रेक चाहिँ हुनैपर्छ, ब्रेक चाहिन्छ नै।
भनेपछि ब्रेक लिने सोचमा हुनुहुन्छ, चाहियो पनि,
अनि तपाईँको फेरि मलाई अझै भन्नुहुन्छ भने यो नाटक निर्देशनले अर्को निर्देशनको लागि भित्र एकदमै त्यो डर आएको छ क्या।
एकदम च्यालेन्जिङ पनि छ होइन, अब झन् राम्रो एकदमै।
अब अर्को गर्दा चाहिँ के गर्ने अथवा कसरी गर्ने, कुन विषयवस्तुमाथि गर्ने, के डिजाइन गर्ने होइन, त्यो अझै डर आएको छ। अनि मलाई लाग्छ समय लाग्छ।
समय लागेर भए पनि बनाउनुहोस्, तर एकदम राम्रो।
अब त्यो निरन्तरता छँदै सधैँ छ, तर समय चाहिँ लाग्छ अलि।
हामी एकदम इगरली वेट गरिरहेका छौँ है त तपाईँको नाटक।
हस्, हुन्छ।
So thank you so much for coming र धेरै कुराहरू तपाईँले सेयर गरिदिनु भयो हामीलाई, एकदम खुसी लाग्यो।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई विशेष गरेर धेरै धेरै धन्यवाद।
Thank you so much.
हिजो नाटक हेर्न निम्तो गरेको थिएँ, त्यसलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
हजुर
र आज तपाईँको यस सोमा चाहिँ आफूलाई लागेको कुराहरू सेयर गर्न पाइयो, भन्न पाइयो। सायद यी कुराहरू मसँगै थिए, आज मैले अडियन्समा पोख्ने मौका पाएको छु।
हजुर हजुर,
यसको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ठिक छ। Thank you so much for coming र अल the very best यहाँको फ्युचरको लागि।
Thank you.
Thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर साथ दिनुभयो। We hope you had great time with us र थिएटरको बारेमा अग्निचक्षु नाटक जुन हिजो सकिएको थियो, यहाँले कतिपयले पनि हेर्नुभयो होला, कतिपयले मन पराइदिनु भयो होला। र आगामी यस्तै नाटकहरू पनि तपाईँले इफ रुचि छ भने तपाईँले विभिन्न थिएटर हाउसमा गएर तपाईँले नाटकको एक्सपिरियन्स गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is my Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.